नरोइकन भन्नुहोस् बहिनी, नरोइकन भन्नुहोस् बहिनी। बहिनी आफूलाई सम्हाल्नुहोस्, आफूले आफैलाई सम्हाल्ने हो हैन। तपाईँ नरुनुहोस्, दुखी नहुनुहोस् तपाईँ।
अनि म मेरो बाबुको बाबालाई पनि भन्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। म हजुरसँग 10 औँला जोडेर बिन्ती गर्छु, मेरो लागि नहेर्नुहोस्। मलाई त म त यत्तिकै अपाङ्ग भएर जन्मेँ, म यत्तिकै हेला भएँ। बाबुको सिर्फ मलाई बाबुको जन्मदर्ता दिनुहोस्, बाबुको भविष्य हेरिदिनुहोस् भन्छु। हजुर एकजना सम्झिनु भन्दा पनि मलाई एकजना अमेरिकाबाट एउटा भाइ हुनुहुन्छ, उहाँले मलाई के सोच्नु भएको छ, म त यत्तिकै दुःख पाएर अब सबैले हेला गरेर बाटोमा छोडेको मान्छे म, मलाई फेसबुकमा अनि डाइरेक्ट कल गरेर नराम्रो नराम्रो गरी कुरा गरिराख्नुहुन्छ, नराम्रो नराम्रो फोटो पठाउने ओर्ने गर्नुहुन्छ। प्लिज भाइ, म हात जोड्छु, तपाईँको दिदी समान मान्छे म दुःख पाएर लाइभमा आएर यसरी सहयोग मागेको छु। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने मलाई त्यसरी राति राति कल गरेर त्यस्तो फोटोहरू पठाएर मलाई त्यस्तो कहिले पनि नगर्नुहोस्। म हजुरको एउटा दिदी समान मान्छे हो, होइन भने म यसै पनि म लाइभमा आएको छु, च्यानलमा आएको छु, म अहिले मिडियाको सहारा लिएर हजुरको नाम मिडियामा ल्याएर नराम्रो गर्न नपरोस्। म हजुरलाई यति नै भन्छु, आजदेखिबाट हजुर आफै नै होला, यति भन्छु म उहाँलाई।
नमस्कार, स्कटनेपाल.कममा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। दर्शक महानुभावहरू, हामी आज यो साङ्गीतिक कार्यक्रमका लागि उपस्थित भएका त छैनौँ, तैपनि यहाँहरूलाई स्वागत गर्ने क्रममा मैले साङ्गीतिक अभिवादन भने। सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले विगतका दिनमा रुकुदेवी भुजेलका बारेमा हाम्रो मिडियाबाट रुकु बहिनीको अवस्थालाई हेरेर यहाँहरू सबैसँग सहयोगको अपिल गरेका थियौँ। रुकु भुजेल बहिनी आफू आफैमा एक अशक्त, त्यसमाथि पनि महिला, कति गाह्रो छ उनलाई यो जीवन यापन गर्न। एउटा 10 महिनाको बाबु छ उनको साथमा। जब बाबु पेटमा आएको 2 महिना भएपछि उनका श्रीमान डम्बर मगरले चाहिँ उनलाई छोडेर गए। अहिले उनी कहाँ छन्, के छन्, सम्पर्कमा छैनन्। हामीले मिडियाका क्षेत्रबाट पनि उनको खोजी कार्य धेरै गऱ्यौँ। जे होस् उनको कानसम्म पनि पुग्यो होला, हाम्रा बोलीहरू पुगे होलान्, तर पनि उनी सम्पर्कमा आएका छैनन्। किनकि उनी आफू आफैमा एक जिम्मेवार व्यक्ति हुन्। यो राष्ट्रका पहिला अङ्ग जो नेपाली सेनामा कार्यरत छन्। यस्तो एउटा व्यक्तिले आफैमा अशक्त महिलालाई यो हालतसम्म पुर्याएर छोड्नु भनेको यो कतिसम्म पाप हो, तपाईँ हामी सबैले यसको मूल्याङ्कन गरौँ। हामी धेरै नबोलिकन आज पछिल्लो समयको जानकारी रुकु बहिनीबाट लिन गइरहेका छौँ। के छ गतिविधिहरू, हामी अब कुराकानी गर्नेछौँ रुकु भुजेल बहिनीसँग। बहिनी, स्वागत छ तपाईँलाई स्कटनेपाल.कममा।
हजुर नमस्ते, सम्पूर्ण स्कटनेपाल.कम हेरिराख्नुहुने दर्शकहरूलाई म रुकुदेवी भुजेलको तर्फबाट।
पछिल्लो समयमा तपाईँको श्रीमानसँग सम्पर्क भएको छ कि छैन, के छ छोटकरीमा बताइदिनुहोस् न।
नै आजसम्म उहाँसँग कन्ट्याक्टमै आउनु भएको छैन, उहाँ कन्ट्याक्टमा हुनुहुन्न मसँग।
कन्ट्याक्टमा हुनुहुन्न। तपाईँको आफन्तबाट अथवा उहाँको आफन्तबाट कोही कसैले तपाईँसँग सम्पर्कमा ल्याउन पनि मद्दत गर्नु भएन?
छैन। जति मैले यही च्यानलहरूबाट, स्कट नेपालबाट अनि भाग्य न्युपानेको तातो खबरबाट पनि मैले उहाँलाई, मलाई नहेरे पनि मेरो बाबुको जन्मदर्ताको लागि भनेर मैले कति अपिल गरिसकेँ उहाँलाई, कन्ट्याक्टमा आइदिनुहोस्, मलाई अरू केही चाहिँदैन, सिर्फ बाबुको भविष्यको लागि बाबुको जन्मदर्ता दिइदिनुहोस् भनेर कति उहाँसँग रिक्वेस्ट गरिसकेँ, उहाँ अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन मसँग।
बहिनी, अनि हामीले तपाईँको लागि सहयोगको अपिल गरेका थियौँ धेरै दर्शक महानुभावहरूसँग। पछिल्लो समयमा के छ, तपाईँलाई सहयोगहरू आइरहेका छन् कि के छ?
हजुर, आइरहेकै छ।
तपाईँको एउटा इच्छा छ, चाहना छ, अलिकति सोचे जति पैसा जम्मा भयो भनेदेखि एउटा सानो सटर लिएर सानो पसल गरेर चाहिँ जीविकोपार्जन गर्ने, यो बच्चाको लागि पालन पोषण शिक्षा दीक्षामा चाहिँ त्यहाँबाट पनि खर्च आउँछ, कमाएपछि सजिलो हुन्छ भन्ने इच्छा तपाईँको छ होइन? त्यसकै लागि हामीले पनि पहल गरेका थियौँ। के छ यो पैसाहरू अब तपाईँले सोचे जस्तो सङ्कलन भइसकेको छ कि अझै बाँकी छ?
होइन, छैन, अलिअलि उठेको। अब पहिल्यै बाबु अपरेसन गरेर निकाल्दाखेरिको ऋण थियो मसँग, अनि कोठा भाडा तिर्न सकेको थिएन, त्यो तिरेँ मैले। अहिले अलिअलि मात्रै यसो खानालाई र कोठा भाडा तिर्नलाई ठिक भइरहेछ, अहिले त्यस्तो केही छैन। त्यो अलि जुट्यो भने अब एक्लै म सहारा बिना नि हिँड्न सक्दिनँ बच्चा लिएर, अनि अब हिँडिराख्ने कामहरू पनि केही गर्न सक्दिनँ म। अनि बसेर एउटा सानो केही पसल भयो भने गरेर अनि बाबुको लागि केही गर्ने सोच छ मेरो।
हजुर, अब यो स्कर्ट नेपाल.com हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ सहयोगको लागि?
हजुरहरूले अब आजसम्म मलाई जति जहाँबाट जति सहयोग गरिराख्नु भएको छ, अब हजुरहरूलाई धेरै धन्यवाद भन्छु। र फेरि पनि मलाई मेरो बाबुको लागि, मेरो लागि अब गरिराख्नु भएको छ, फेरि पनि गरिदिनुहुन्छ भन्ने ठुलो आश राखेको छु मैले।
दर्शक महानुभावहरू, उहाँको अवस्था देख्दाखेरि यस्तो कहाली लाग्दो अवस्था छ। मैले जति बेला रुकु भुजेललाई भेटेँ, उनको कोठामा गएँ, उनको कोठामा यस्तो दयनीय अवस्था थियो कि अहिले खाए भरे के खाउँ, भाँडामा एक दानो चामलसम्म पनि थिएन। त्यो बेलाको घटनालाई अहिले पनि म स्मरण गर्न सक्छु, त्यो दुःखको क्षणलाई। बहिनीले त्यति बेला मलाई रुँदै भन्नुभएको थियो, दाई कोठाबाल नतिरेको पनि 7-8 महिना भयो, घरबेटीले पनि कति समयसम्म पर्खिने, एक दिन त मलाई यहाँबाट निकाल्छन्, मैले पैसा तिर्न नसकेपछि कोठाबाल तिर्ने कुरा त परै छोडौँ, अहिले मलाई खानको लागि पनि चामल छैन भनेर सबै भाँडाहरू, रित्ता भाँडाहरू देखाइदिनु भयो। मलाई कस्तो नरमाइलो लाग्यो भने त्यति बेला मसँग पनि पैसा थिएन। मैले खल्तीमा छामछुम गर्दाखेरि 500 रुपैयाँ भेटेँ मेरो खल्तीमा। त्यसपछि ल बहिनी, यो 1 केजी भए पनि चामल ल्याएर तपाईँले आज र भोलिको छाक टार्नुहोस् भनेर मैले त्यति बेला दिएको थिएँ। र सम्पूर्ण दर्शक महानुभावहरूसँग, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग रुकु बहिनीका लागि सहयोगको अपिल पनि गरिदिएको थिएँ, जसबाट जे जति भए पनि आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनु भयो। अहिले अलिकति जीविकोपार्जनमा सजिलो भएको छ रुकु बहिनीलाई। बहिनी, तपाईँलाई सहयोगकै क्रममा अमेरिकामा रहनुभएका वरिष्ठ समाजसेवी आदरणीय हेम थापा दाजु र माया भाउजूको तर्फबाट रु 10,000 पठाइदिनु भएको छ। त्यो रकम पनि आज म तपाईँलाई दिन चाहन्छु। के भन्नुहुन्छ हेम थापा दाईलाई?
नमस्ते हेम थापा दाई र माया थापा भाउजूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ हजुरलाई। मलाई त्यति टाढादेखिबाट एकचोटि मात्रै होइन, दोहोऱ्याइ दोहोऱ्याइ पैसा पठाइराख्नु भएको छ। हजुरहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि भाउजू एकदम कस्तो कोमल हृदयको भाउजू हुनुहुन्छ, मलाई कल गरेर पनि मेरो दुःख सुखबारे बुझ्नुभयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बहिनी, यो 10,000 रुपियाँ हेम थापा दाजुले पठाइदिनु भएको यो रकमलाई समाउनु होला। दाजु, यसै कार्यक्रम मार्फत तपाईँको त्यो कोमल हृदयलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँको सहयोगी भावना, दाजुले रुकु बहिनीलाई एकपटक होइन पटक पटक सहयोग गरिरहनु भएको छ हाम्रै कार्यक्रम मार्फत पनि। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रुकु बहिनीलाई मात्रै होइन, सबै नेपालीहरूलाई उहाँले आफ्नो व्यक्तिगत तर्फबाट नितान्त आफ्नो कमाइबाट 2 करोडभन्दा माथि सहयोग गरिसक्नु भएको छ, आर्थिक सहयोग। यहाँको बारेमा हामीले जति बयान गरे पनि सक्दैनौँ शब्दहरूमा। यति मात्रै भन्न चाहन्छौँ, भगवान्ले तपाईँको सधैँ रक्षा गरून्, तपाईँलाई भगवानले सदैव कल्याण गरून्। अब बहिनी, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी एकचोटि फेरि पनि तपाईँको लागि सहयोगको अपिल गरिदिउँ भनेर तपाईँलाई आज यो स्कट नेपाल मिडिया हाउस प्रालीमा बोलायौँ। अन्तिममा स्कट नेपाल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई केही भनिदिनुहुन्छ?
हजुर, म स्कट नेपाल.com च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि अनि एउटा कुरा के सम्झिन चाहन्छु भने मलाई यो हजुरबाट स्कट नेपालबाट लाइभमा आएपछि यो पैसा हस्तान्तरण गर्न आउनुहुने दिदी कामना प्रसाई दिदीले मेरो दुःख बुझेर मेरो बाबुको भविष्यको लागि भनेर बुझेर
नरोइकन भन्नुहोस् बहिनी, नरोइकन भन्नुहोस् बहिनी। बहिनी आफूलाई सम्हाल्नुहोस्, आफूले आफैलाई सम्हाल्ने हो होइन। तपाईँ नरुनुहोस्, दुखी नहुनुहोस्, तपाईँलाई सहयोग रकमहरू जुटिरहेको छ। के भन्नुभएको थियो कामना प्रसाईज्यूले?
उहाँले मेरो रुमसम्म भाग्य बाहिर ल्याएर फेरि पनि उहाँले पनि तातो खबरबाट पनि मेरो इन्टरभ्यू लिएर सहयोगको लागि अपिल गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाग्य भाइ र कामना दिदीलाई। अनि म मेरो बाबुको बाबालाई पनि भन्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। म हजुरसँग 10 औँला जोडेर बिन्ती गर्छु, मेरो लागि नहेर्नुहोस् मलाई त, म त यत्तिकै अपाङ्ग भएर जन्मेँ, म यत्तिकै हेला भएँ। बाबुको सिर्फ मलाई बाबुको जन्म दर्ता दिनुहोस्, बाबुको भविष्य हेरिदिनुहोस् भन्छु।
बहिनी तपाईँ आफूले आफैलाई सम्हाल्नुहोस्। एकदमै हामीलाई पनि, हामी पनि दुखी छौँ तपाईँको यो अवस्था देख्दाखेरि। केही भन्न सक्ने अवस्थामा छैनौँ। हाम्रा सान्त्वनाका दुई शब्दहरूले तपाईँमा लागेको त्यो गहिरो चोटलाई केही पनि मलमपट्टि लाग्दैन, केही पनि शीतलता प्रदान गर्दैन। तपाईँ आफैले आफूलाई सम्हाल्नुहोला। दर्शक महानुभावहरू हेर्नुहोस्, यति सानो बच्चा छ। अब आजभन्दा भोलिभन्दा यो बच्चालाई स्कुल पठाउनुपर्छ। दिनदिनै खर्च बढ्दो छ, अवस्था एकदम नाजुक छ, दयनीय छ। अब यो अवस्थामा यी एउटी अबला नारी, त्यसमाथि पनि आफू आफैमा अशक्त छिन्, अब कसरी अगाडि बढ्छिन् होला? यो तपाईँ हामी सबैले एकदम सोच्न पर्ने विषय छ। म यहाँहरू सम्पूर्णसँग यही अनुरोध गर्न चाहन्छु, रुकु देवी भुजेल बहिनीका लागि हामीले जहाँ जहाँबाट जसले जति जति सक्छौँ एकदम सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हुन्छ बहिनी, तपाईँलाई यहाँ बोलाएर यो रुवाउने हाम्रो चाहना पटक्कै थिएन। तपाईँ रुनुभयो, मेरो पनि हृदय छिया छिया भएको छ। तपाईँ अब आगामी दिनमा कहिले पनि नरुनुहोला, यही शुभकामना छ तपाईँलाई। र आजको कार्यक्रमबाट अब हामी बिदा हौँ बहिनी।
हस् दाइ, अब
अरू कोही छ अन्तिममा सम्झिन पर्ने व्यक्तिहरू?
हजुर हजुर एकजना सम्झिनुभन्दा पनि मलाई एकजना अमेरिकाबाट एउटा भाइ हुनुहुन्छ, उहाँले मलाई के सोच्नु भएको छ, म त यतिकै दुःख पाएर अब सबैले हेला गरेर बाटोमा छोडेको मान्छे म, मलाई फेसबुकमा अनि डाइरेक्ट कल गरेर नराम्रो नराम्रो गरी कुरा गरिराख्नुहुन्छ, नराम्रो नराम्रो फोटो पठाउने ओर्ने गर्नुहुन्छ। प्लिज भाइ, म हात जोड्छु, तपाईँको दिदी समान मान्छे म दुःख पाएर लाइभमा आएर यसरी सहयोग मागेको छु। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने मलाई त्यसरी राति राति कल गरेर त्यस्तो फोटोहरू पठाएर मलाई त्यस्तो कहिले पनि नगर्नुहोस्। म हजुरको एउटा दिदी समान मान्छे हो, होइन भने म यसै पनि म लाइभमा आएको छु, च्यानलमा आएको छु, म अहिले मिडियाको सहारा लिएर हजुरको नाम मिडियामा ल्याएर नराम्रो गर्न नपरोस्। म हजुरलाई यति नै भन्छु, आजदेखिबाट हजुर आफै नै सतर्क हुनुहोला, त्यति भन्छु म उहाँलाई।
दर्शक महानुभावहरू सुनिहाल्नुभयो, मान्छेहरू जब मान्छेलाई दुःख पर्छ त्यहाँबाट फाइदा उठाउन खोज्छन्। दुःख परेको मान्छेलाई त सहयोग पो गर्ने हो, सहारा पो दिने हो, ऊबाट फाइदा लिने त होइन नि, लुट्न खोज्ने त होइन नि। यसै मरेको मान्छेलाई फेरि किन मार्न खोज्नुहुन्छ? सबैले यो कुरामा ध्यान दिनुहोला र रुकु बहिनीलाई यस्ता अनैतिक कुराहरूबाट, अनैतिक कार्यहरूबाट त्यस्ता अनैतिक व्यवहारहरूबाट यहाँहरूले कहिल्यै पनि दुःख नदिनुहोला। म यहाँहरूसँग दशमला जोडेर यही अनुरोध टक्र्याउँदै आजको बसाइबाट हाम्री आजकी अतिथि रुकुदेवी भुजेल अनि म कार्यक्रम प्रस्तोता निलमणि भण्डारी, क्यामेरा पर्सन रामचन्द्र गाउँले सबैलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।